कार्यक्रमहरूभन्दा पनि यो वास्तवमा कम्प्लिटली व्यावसायिक रूपले हो। सेल्स र बायरको सम्बन्ध एउटा जुटाउने प्लेटफर्म हो।
रमाइलो भन्दा पनि उपभोक्ताहरूले आएर भनौँ न सामान छैन
मान्छे तान्ने आज भनेको
गरेका छन्। त्यही पनि हाम्रो अध्यक्ष आजको यस कार्यक्रमको लागि अध्यक्षता गरिदिनु होला हाम्रो हार्डवेयर व्यवसायी सङ्घका अध्यक्ष सुरेन्द्र राठी हाम्रो कैलाली हार्डवेयर व्यवसायी सङ्घका सचिव शङ्कर तिवारीलाई हार्दिक अनुरोध गर्दछु र पत्रकार महासङ्घ कैलाली जिल्लाका जिल्ला अध्यक्ष जगत समुदायलाई पनि हार्दिक अनुरोध गर्दछु।
मेटेरियल्स एन्ड हार्डवेयर एक्सपो भनेर ट्रेड एक्सपो अर्गनाइज गर्न गइरहेका छौँ। यो सायद सम्भवतः नेपालको काठमाडौँ पछिको अन्य ठाउँहरूमा अहिलेसम्मको पहिलो नै हो। यसले चाहिँ हामीलाई रहेको आशाको हिसाबले यो हाम्रो प्रदेश सुदूरपश्चिम प्रदेशको लागि एउटा आर्थिक विकासमा यसले ठुलो भूमिका खेल्नेछ। यसमा चाहिँ एउटा हामीले मेन स्पोन्सर भनेर गजराज सिमेन्ट रहेको छ अनि को स्पोन्सर 10वटा को स्पोन्सर रहेका छन्। त्यो बाहेक यसमा 60वटा स्टल हुनेछन्, 10 बाई 10का 60वटा स्टल हुनेछन्। अब यसको हामीले खास गर्ने प्रमुख उद्देश्यहरू चाहिँ अब हामीले विभिन्न जस्तै राष्ट्रमा आज तपाईँको निर्माण सामग्री तथा हार्डवेयर व्यवसायमा चाहिँ धेरै प्रोडक्टहरू छन्। आज कुनै पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि सबैभन्दा पहिला चाहिने आवश्यकता नै निर्माण सामग्री नै हो। त निर्माण सामग्री भनेको एउटा देशको आर्थिक मेरुदण्ड नै हो। त त्यो दृष्टिकोणले आज प्रदेश नम्बर 7 को या सुदूरपश्चिम प्रदेशको आर्थिक विकासको लागि पनि हिसाबले हामीले यो जमर्को गरेको हो। अब यसमा हामीले सोचेका चाहिँ प्रमुख उद्देश्यहरू चाहिँ यस प्रकार छन्। एउटै छानामुनि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनीहरूका उत्पादनको लागि उत्पादक र उपभोक्ताबीच एउटै ठाउँमा भेटघाट, राष्ट्रका उत्पादनहरूको सुदूरपश्चिम प्रदेशमा ठुलो एउटा एक्सपोजर, किनभने यसमा प्रदेश नम्बर 7 बाहेक हाम्रो छेउका प्रदेश नम्बर 6 र 5 बाहेक छिमेकी देश इन्डियाबाट पनि विभिन्न कम्पनीहरू र विभिन्न अवलोकन गर्नलाई आउने उपस्थिति हुने आशा हामीले गरेका छौँ। Distributor, dealer, construction company, interior designer र अल्टिमेट उपभोक्ताले एउटै छानामुनि धेरै किसिमका वस्तुहरू कम्पेयर गरी अवलोकन गर्न मिल्ने, एउटा रियल बायर र रियल सेलरको मिट हुन्छ। किनभने आज कुनै पनि भनौँ हाम्रो प्रदेशको एउटा व्यापारी सबै फ्याक्ट्रीहरूमा पुगेर आउनु चाहिँ भ्याउन सक्दैन, कुनै पनि हालतमा सबै वस्तुहरू हेर्न सक्दैन। तर यहाँ चाहिँ एउटै छानामुनि विभिन्न कम्पनीहरूको प्रस्तुति रहेको हुन्छ। उसले चाहिँ विभिन्न वस्तुहरू हेरेर छानेर आफ्नो आवश्यकता अनुसार त्यसलाई भविष्यमा त्यसको बारेमा आफ्नो योजना बनाउन सक्छ। जिल्ला र प्रदेशभरि छरिएर रहेका उपभोक्ताको आवश्यकता र मागहरू बुझ्न उत्पादकलाई सजिलो हुने, सबै प्रदेशको एउटै किसिमको माग र एउटै किसिमको क्वान्टिटीको आवश्यकता रहेको हुँदैन। त त्यो चाहिँ उपभोक्ताहरू यहाँ आउँदा उहाँहरूले चाहिँ त्यो बुझ्न उहाँहरूलाई मद्दत पुर्याउँछ। यसले सुदूरपश्चिमका स्थानीय उत्पादनले राष्ट्रिय एक्सपोजर पाउने, जसरी सुदूरपश्चिममा हाम्रा हार्डवेयर लाइनका प्रोडक्टहरूमा भनौँ पेन्ट छ, त्यो बाहेक ब्लकहरू छन्, यिनीहरू चाहिँ यहीँ उत्पादन भइरहेछन्। तर यसले चाहिँ एक्सपोजर पाएको हुँदैन, किनभने योभन्दा बढी बाहिर अब उनीहरू नेसनल लेभलमा उसको डिमान्ड क्रिएट गर्न सकेको छैन। त यो माध्यमबाट उनीहरूले पनि एउटा आफ्नो प्रोडक्टको एक्सपोजर पाउँछन् र आफ्नो प्रोडक्टलाई राष्ट्रभरि बिक्री वितरण गर्न सक्छन्। कार्यक्रमहरूभन्दा पनि यो वास्तवमा कम्प्लिटली व्यावसायिक रूपले हो। यसले चाहिँ त्यो सेल्स र बायरको सम्बन्ध एउटा जुटाउने प्लेटफर्म हो।
रमाइलो भन्दा पनि उपभोक्ताहरूले आएर भनौँ न सामान छैन।
मान्छे तान्ने आज भनेको एउटा हाम्रो प्राय गरेर तपाईँको 70% तयारी भइसकेको छ। 70% तयारी भन्नाले हामीले जुन यो यसको लागि स्टलहरूको जुन निर्माण जसलाई दिनुपर्ने हो उनलाई हामीले दिइसकेका छौँ। उहाँहरूले पनि आफ्नो तयारीको लागि आफ्ना इन्फ्रास्ट्रक्चरहरू तयार गरिरहेछन् र त्यो बाहेक हाम्रो स्टल सेल आउट जुन गर्नुपर्ने काम हो, त्यो स्टल सेल आउट पनि तपाईँको 45वटा स्टल हाम्रो बिक्री भइसकेका छन्, 15वटा स्टल छन् र हाम्रो मुख्य प्रायोजक पनि फाइनल भइसकेका छन् र 10वटा को स्पोन्सर पनि फाइनल भइसकेका छन्। अब चाहिँ प्रचार प्रसारकै छ, प्रचार प्रसारकै क्रममा छौँ हामी। त्यसै क्रममा आज यो पत्रकार सम्मेलन
10 दिनमा सकिन्छ 30% बाँकी रहेको तयारी?
सकिन्छ।
एकदम व्यापक रूपमा हाम्रो तयारी अगाडि बढिराखेको छ होइन। जुन हामीले पहिलोचोटि यस पश्चिम क्षेत्रमै पहिलोपटक आयोजना गर्न गइरहेका छौँ building material and hardware expo. यसको तयारी एकदमै व्यापक तरिकाले हाम्रो अगाडि बढिरहेको छ।
किन यो पहिलोचोटि यता गर्नुको उद्देश्य के हुन्छ? यसले यहाँको मान्छेलाई के फाइदा हुन्छ, उद्देश्य के हो थोरै?
अब यसको उद्देश्य र फाइदा भनेको के छ भने जुन निर्माणसँग सम्बन्धित जुनसुकै पनि काम हुन्छ त्यसको लागि एउटा उपभोक्ताले, एउटा कन्ज्युमरले जुन अहिलेसम्म सामानहरू बजारमा गएर पर्चेस गरिराखेको, खरिद गरिराखेको अवस्था छ, त्यसमा कतिपय गुणस्तरका कुराहरू, क्वालिटीका कुराहरू, मूल्यका कुराहरू जुन छन् होइन, त्यसका लागि थुप्रै ठाउँमा भौतारिनुपर्ने, थुप्रै ठाउँमा गएर बुझ्नुपर्ने, रेटहरू बार्गेनिङ गर्नुपर्ने अथवा भनौँ न सामानका लागि बुझ्नुपर्ने जुन यसभन्दा अगाडिको अवस्था थियो त्यो अवस्थालाई हामीले चिर्दै अब एकै ठाउँमा एकै थलोमा चाहिँ हामीले विभिन्न सामग्रीहरूको गुणस्तरको कुराहरू र रेटका कुराहरू, मूल्यका कुराहरू एकै ठाउँमा बुझ्न पाउने उपभोक्ताहरूको लागि अवसर पनि हामीले सिर्जना गर्दैछौँ।